म चाहिँ एकछिन एक्सर्साइजको लागि निस्केको। म चाहिँ दिनमा लगभग 3 किलोमिटर जति हिँड्ने गर्दैछु आजकल, पेट घटाउनको लागि। अनि यहाँ चाहिँ डेन्जर माछा हुन्छ कि जहिले यत्रो यत्रो गाइस माछा है। यहाँदेखि माथि माथि कहाँसम्म छ होइन, सबमा माछा हुन्छ यहाँ चाहिँ। यहाँ कति चाहिँ बवाल आउँदो रहेछ भ्यू। यहाँ चाहिँ बवाल माछा पाइन्छ कि, यत्रो यत्रो माछा पाइन्छ। म चाहिँ डेली 1 घन्टा 1.5 घन्टा जति चाहिँ यही रोडै बाटोतिर हिँड्छु किनारतिर। मामा त्यो बिल्डिङ कति अग्लो देखिएको यार। यहाँ मान्छेहरू आउँछ डेली, यहाँ पनि दौडिदियो। यस्तो पछाडिको ब्याकग्राउन्ड। यहाँ चाहिँ एकजनाले माछा मारिरहेको थियो कि, बवाल देखियो। यहाँ कति चाहिँ बवाल आउँदो रहेछ भ्यू। यहाँ चाहिँ बवाल माछा पाइन्छ कि, यत्रो यत्रो माछा पाइन्छ। म चाहिँ डेली 1 घन्टा 1.5 घन्टा जति चाहिँ यही रोडै बाटोतिर हिँड्छु किनारतिर। मामा त्यो बिल्डिङ कति अग्लो देखिएको यार। यहाँ मान्छेहरू आउँछ डेली, यहाँ पनि दौडिदियो। यस्तो पछाडिको ब्याकग्राउन्ड। यहाँ चाहिँ एकजनाले माछा मारिरहेको थियो कि, बवाल देखियो। थाकेँ, लगभग म 2 किलोमिटर चाहिँ हिँडिसकेँ। यसो चट्ट पार्कतिर जानु पर्यो, गर्मी हो, थाक्यो। यस्तो छ यहाँ चाहिँ टक्क गाडीहरू हिँडिरह। यहाँ चाहिँ अग्लो के बिल्डिङ छ यहाँ फेरि। वहाँ माथि पनि कति अग्लो बिल्डिङ छ। यहाँ चाहिँ झट्ट अन्डरग्राउन्ड सास ठुनिन्छ होला जस्तो। दामी छ कि नेपालको जस्तो चट्ट हरियाली है, घाँसहरू च्याप्प दामी रुखहरू। वा बवाल देखियो। अब घाम जान लाग्यो, भ्यू चाहिँ बवाल छ। आहा यस्तो बवाल छ है घाँस। चट्ट यहाँ चाहिँ यस्तो दामीको फुलहरू छ कि, जताततै रहेछ फुल, यता पनि फुल यता पनि फुल, दामी हरियो भएको। यहाँ पनि छ फुल। चट्ट यो चट्ट बस्ने ठाउँ, डेटिङ आउने ठाउँ। यहाँ रहेछ नि बवाल लेकमा पाइन्छ जस्तो। ल घामसाम गयो अब। आमामा नेपालमा पाइने भङ्गेरा यहाँ नि पाइँदो रहेछ। गाइस।
म चाहिँ एकछिन अहिले एकदम थाकेर रेस्ट गरेर आएको। त घाम जाने बेला भयो कि रातो देखिरह। म चाहिँ अब यस्तो हुँदै यो पुल हुँदै उता तिनवटा पुल छ, यो काटेर बल्ल जाने।